कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
म अहिले पनि किडनी फेलर हो। 25 वर्ष अगाडि पनि म किडनी फेलरै हो। त्यो बेला चाहिँ मैले आमाले मलाई किडनी दिनुभएको, मैले किडनी ट्रान्सप्लान्ट गरेँ। 22 वर्षसम्म मेरो किडनीले काम गर्यो। त्यो बेलाको सन्दर्भमा पनि मैले तरकारी खेती त्यो किडनी ट्रान्सप्लान्ट गरेपछि नै तरकारी खेती गरेँ।
उहाँ हुनुहुन्छ काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वडा नम्बर 6 सलमबुटारका कृषक उत्तम कार्की। उहाँले करिब 25 वर्ष पहिला दुवै मृगौलामा समस्या देखिएपछि मृगौला प्रत्यारोपण गर्नुभएको थियो। कर्मचारी सञ्चय कोषमा 36 वर्ष सेवा गर्नुभएका कार्कीले स्वास्थ्यको जटिल चुनौतीका बीचमा पनि आफ्नो रहर र कृषिको क्षेत्रमा केही गर्ने हुटहुटीलाई जीवन्त राख्दै 2070 सालमा तरकारी खेती सुरु गर्नुभयो। आज उहाँसँग तरकारी खेतीको अलावा 21वटा गाई छन्। 10 रोपनी जग्गामा घाँस खेती गर्नुभएको छ भने माछा र कुखुरा पालन पनि गर्नुहुन्छ। आजको श्रृङ्खलामा प्रस्तुत छ एउटा सिंगो कृषि साम्राज्य थाम्नुभएका उदाहरणीय कृषक उत्तम कार्कीको कृषि यात्रा। 2070 सालमा आफू जागिरमा रहँदा नै कृषक कार्कीले तरकारी खेती सुरु गर्नुभएको थियो। तरकारी खेतीमा मलको धेरै आवश्यकता परेपछि उहाँले 2076 सालमा गाई पालन पनि सुरु गर्नुभयो।
30 रोपनीमा मेरो तरकारी फर्म छ, त्यहाँभन्दा अलिकति माथि मेरो चाहिँ कुखुरा फर्म छ। अहिले मेरो 20-21वटा गाई छ यहाँ। अहिले गोलमिडा खेती छ। मैले खास चाहिँ म सरकारी कर्मचारी हो। योभन्दा आज 4 वर्ष अगाडि म 79 सालमा रिटायर भएको। त्योभन्दा अगाडि म कर्मचारी सञ्चय कोषमा एक अफिसर हो म। त्यहाँ काम गर्थेँ म। त्यहाँ मैले 36 वर्ष काम गरेँ। र मेरो चाहिँ मेन्टालिटी के हो भने जागिर खाइरहे पनि कृषिमा केही गर्नुपर्छ भन्ने एउटा मलाई चाहिँ त्यो मनमा हुटहुटी त्यो लागिरहेको थियो। भनेपछि मैले 70 सालमा मैले तरकारी खेती खानु सुरु गरेँ। 10 रोपनीबाट मैले यहाँ तरकारी खेती सुरु गरेको। अहिले मेरो 30-35 रोपनी जग्गामा मैले तरकारी खेती गरेको छु। तरकारी खेती गर्ने क्रममा मलाई अब एउटा के महसुस भयो भने मलको ठुलो आवश्यकताको भयो। अब एउटा गाई फार्म किन नचलाउने भन्ने एउटा चाहिँ मनमा लागेर हामीले 76 सालमा चाहिँ यो गाई फार्म स्थापित गरेको।
सुरुवाती दिनहरूमा कृषक कार्कीको परिवारले उहाँलाई खेतबारीको दौडधुपमा होमिएको हेर्न चाहेको थिएन। परिवारको डर र शङ्का जायज थियो, तर कृषक कार्कीको अठोट त्योभन्दा बलियो थियो। परिवारको चिन्ता र डरका बावजुद कृषक कार्कीले आफ्नो रहरलाई आकार दिनुभयो।
मैले पहिलो कुरो पारिवारिक रूपमै नस्वीकारेको, तिमीले गर्दै नगर, गर्ने राम्रो भने तिमीले कसले भाडा लिन लाग्छौ नि म त्यो मान्छेलाई भाँड्छु भन्ने आमाले माया गरेर भने हो। म मेरो स्वास्थ्य राम्रो थिएन, माया गरेर तिमी काम नगर, तिम्रो आवश्यक थिएन, तिमी जागिर पनि हो भने म एउटा जागिरी हो, मेरो चाहिँ 70-75 हजार त सञ्चय कोषले पैसा दिन्थ्यो मलाई होइन। तिमीले नगर नगर भन्दा पनि म उहाँहरूको लागि चाहिँ त्यो क्रस गरेर उहाँले भने नमानेर पनि जग्गा मैले भाडा लिँदा सुरुमा आमाहरूलाई झुकाएर पनि गरेँ मैले। यहीँ अगाडि मैले चाहिँ 10 जग्गा भाडा लिएँ, अनि यो जग्गा कसले भाडा लिएछ भने होइन, म अरू नै मान्छेले भाडा लियो, मैले चाहिँ यहाँ काम गर्नलाई मैले सहयोग पुऱ्याएको भनेर त्यो टनेल बनाउनलाई सहयोग पुऱ्याएको भनेर आमाहरूलाई झुकाएर बुवालाई झुकाएर पनि मैले त्यो सुरुमा काम गरेँ।
कर्मचारी सञ्चय कोषमा जागिरे हुँदाको बचत, केही ऋण र केही सेयर बिक्रीबाट प्राप्त रकम लगानी गरी करिब 12 वर्ष पहिला सुरु भएको तरकारी खेती आज एउटा सशक्त कृषि उद्यम बनेर उभिएको छ।
सञ्चय कोषमा नि जागिर खाएको मेरो तलब पनि राम्रै थियो। त्यो तामा कोसीको सेयर र भोटेकोसी सेयरै बेचेर लगानी गरेको खास चाहिँ। अनि अफिसमा पनि मेरो चाहिँ सोसियल त्यो भन्ने फन्डहरू भन्ने थियो, त्यहाँबाट पनि पैसा आउँथ्यो, ऋण भनौँ न 1%मा दिने यस्तो त्यो थियो, त्यहाँको थियो। त्यहाँको चाहिँ पनि पैसाबाट र मैले यो चाहिँ सेयरै बेचेर चाहिँ मैले यहाँ लगानी गरेँ। 20-30 लाखमा जम्मा गरेर मैले यहाँ काम सुरु गरेँ। यो गाई फार्म चाहिँ मेरो 0.75 करोड रुपियाँ, 70देखि 75 लाख भनौँ न, 70-75 लाख रुपियाँ मेरो खर्च भएको छ यो गाई फार्म चलाउँदा सुरु गर्दा। 130-40 लिटर छ। 130-40 लिटरमा आधी चाहिँ मैले घरकै किचनबाट बेच्छु बिहान बेलुका गाउँको मान्छे समाजलाई, अनि आधी चाहिँ यो व्यक्तिहरूलाई प्राइभेट हुन्छ नि, 20 लिटर 30 लिटर 20 लिटर 30 लिटर कोही घरमै लिन आउँछन्, कोही त्यहाँ पुऱ्याउँछन्। त्यसरी चाहिँ अहिलेसम्म व्यवस्था गरेँ मैले। तरकारीको चाहिँ एउटा चाहिँ सप्लायरसँग मैले हाम्रो कन्ट्याक्ट छ, त्यो उसको चाहिँ हामीले तरकारी टिपेको बेलामा अब कुन दिन कुन दिन आउने त्यो जुन दिन जुन दिन त्यो गाडी नै लिएर आउँछ उसले।
गाडी लिएर आएर हामीसँग गाडीबाटै लिएर जान्छ उसले। अनि हाम्रो एउटा मार्केट फिक्स प्राइस हुन्छ, त्यो तल र माथिको गोलमेडाको बिचको पैसा दिने भनेर एक पहिलेदेखि एग्रिमेन्ट भएको हुन्छ, त्यही पैसा उसले दिन्छ, त्यो लान्छ र ऊ त्यो एक खालको त्यो सप्लायरले नै गर्छ हाम्रो त्यो चाहिँ। अनि अलिअलि चाहिँ हाम्रो पसल पनि छ, अलिअलि चाहिँ सानो सानो थोरै चाहिँ हामी घरबाटै अलिअलि बेच्छौँ। त्यो जेनरली अलिक ठुलो मार्केट चाहिँ हाम्रो त्यो एउटा त्यो सप्लायरले नै लैजान्छ।
कृषक कार्कीले अवकाशपछिको आफ्नो समय गाईको गोठ र तरकारी बारीको व्यवस्थापनमा नै व्यतीत गर्नुहुन्छ। गाईलाई घाँस दिने, गोठको सरसफाई र मेसिनले दुध दुहुनेदेखि तरकारी बारीमा मल छर्ने, बिरुवा लगाउने, सिंचाई मिलाउने सम्मको हरेक काममा उहाँ सक्रिय हुनुहुन्छ।
उहाँ 5 बजे 4:30 बजीदेखि उठिन्छ। 5:30 बजी उठेपछि हाम्रो भाइहरू पनि उठ्छन् त्यति बेलै। अनि यसो पहिला यो गाईलाई सफा गर्छन्, यहाँ यो गोठको गोबर सबै निकाल्छन् अनि गाईलाई पखाल्छन् के सबै। यो हाम्रो बोरिङ पानी छ, राम्रो पानी छ, 24 घन्टा पानी आउँछ। यो गाई सबै पखाल्छन्, सबै पखालिन्छ। अनि सबै गाई पखालेपछि हाम्रो मिसिनले दुध दुहुन्छ, हाम्रो मिसिन छ। अनि हामीले त्यो 5:30 बजे हामीले दुध दुहुन्छौँ। 5:30देखि हामी 6, 6:30, 6:15सम्म दुध दुहिसकिन्छ। 6:15सम्म दुध दुहिसकेपछि हामीले अनि भुसा हाल्छौँ, भुसा प्लस पानी। हाम्रो चाहिँ भुसा खाने र पानी खाने छुट्टा छुट्टै छ। 11 बजे फेरि हामीले चाहिँ के गर्छौँ, त्यही अघि नै कुराको दोहोऱ्याउँछौँ हामीले। 4 बजीदेखि फेरि हामीले गाईलाई फेरि सफा गर्छौँ। 4 बजे गाई दुहुनुभन्दा अगाडि पनि फेरि यो ठाउँ सबै सफा गरेर दिनको 3 चोटि सफा गरिन्छ भनौँ गाई। अनि बेलुका दिन 4 बजे सफा गरिसकेपछि अनि हामीले गाई दुहुन्छौँ। गाई दुहिसकेपछि अनि हामीले त्यो दुहिसकेपछि दुईचोटि चाहिँ हामीले भुसा खुवाउँछौँ। अनि एकचोटि चाहिँ हामीले घाँस जम्मा गरेको हुन्छ, अनि त्यो घाँस खुवाउँछौँ हामीले। एउटा हामीले नै चाहिँ 10 रोपनी जग्गामा हामीले चाहिँ त्यो सुपर नेपियर घाँस लगाएको छौँ। हामीले गोलमेडा लुकाउन सुरु गर्छौँ फागुनदेखि। अनि फागुनदेखि सुरु गरेर कोही फागुनमा रोप्छौँ, अनि हामीले चाहिँ तरिल तरिल रोप्छौँ कि एकैचोटि भाउको कुरा पनि आउँछ, ज्यामीहरूले काम गर्ने, ज्यामीहरूले चाहिँ काम गर्ने कुरा चाहिँ चाप नबढोस् भनेर अनि हामी महिना महिनामा फरक फरक गरेर फागुन, चैत, वैशाख, जेठ, असार, हामी असारसम्म गोलमेडा क्रमशः महिना पछि रोप्दै जान्छौँ। गोलमेडा पनि त्यही ढङ्गले फल्दै जान्छ। अनि मार्केटमा चाहिँ के हुन्छ भने कुनै दिन घटेको बेलामा पऱ्यो भने पऱ्यो पनि त्यही पर्छ, बढाएको बेलामा पनि पऱ्यो भने एउटै एकचोटि न एकचोटि समय त्यो बढाएको बेला पनि पर्छ। अनि कहिले त्यहाँ त्यो भाउ पनि चाहिँ रिकभर गर्छ। करिब करिब कार्तिक, मङ्सिर, पौषसम्म त्यो गोलमेडा आउँछ। अनि त्यो गोलमेडा आइसकेपछि हामीले मङ्सिरतिर बिउ राखेको हुन्छ, एउटा काउलीको बन्दा काउलीको बिउ राखेको हुन्छ। अनि त्यो मङ्सिरतिर पौषतिर रोपेपछि हामीलाई चाहिँ फागुन चैततिर त्यो के अरे ऊ निक्लिन्छ, काउली बन्दा निक्लिन्छ।
कृषक कार्कीले स्थायी र दैनिकी ज्यालादारीमा गरेर करिब 12 देखि 15 जनाको लागि रोजगारी सृजना गर्नुभएको छ। गाईगोठ र तरकारीका प्लास्टिक घरको व्यवस्थापनमा संलग्न परिवार फर्म परिसरमा नै बसोबास गर्नुहुन्छ। कृषक कार्कीले उहाँहरूलाई मासिक पारिश्रमिक त दिनुहुन्छ नै, त्यसका साथै बालबच्चाको शिक्षा र परिवारको स्वास्थ्यको समेत जिम्मेवारी लिनुभएको छ।
स्थायी रूपमा भने त यहाँ 2 जना, तल 2 जना, 4 जना भयो। अनि हाम्रो 10 जना जति चाहिँ अरू रेगुलरली चाहिँ दैनिक ज्यालामा चाहिँ 10 जनाहरूको आवश्यक भन्छ नि, आवश्यक परिवार छन् यहाँ। गाईको परिवारमा गाईकै आवश्यक छन्, तल चाहिँ तरकारीमा तरकारीकै आवश्यक छन्, अनि कुखुरामा कुखुरा छन्। उहाँको बच्चाहरू छन्, जुन बच्चाहरू त्यो स्कुलमा पढाएको छ, त्यो उनीहरू पहिलो प्राथमिकता मेरो उनीहरू बच्चा पढाउनै पर्छ भन्ने मानसिकताले यहाँ रहेको, अनि मलाई पनि काममा सहयोग पुगेको, उहाँहरूलाई हामी मासिक तलब दिन्छौँ। उनीहरूको दुईवटा कामको मैले हेर्दैछु, एउटा बच्चाको चाहिँ रेस्पोन्सिबिलिटी, बच्चाको पढाइदेखि लिएर ड्रेसदेखि, अर्को यिनको इन्सुरेन्स, यिनीहरूको स्वास्थ्य इन्सुरेन्स, त्यो चाहिँ मैले गरिदिन्छु।
व्यवसायी कार्कीको यो यात्रामा राज्यका निकायले पनि अनुदान र तालिम मार्फत हौसला थपिरहेका छन्। कृषिको क्षेत्रमा उहाँको योगदानको सम्मान गर्दै 2080 सालमा उहाँलाई जिल्ला स्तरीय राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार पनि प्रदान गरिएको थियो।
मैले चाहिँ यो गाई फार्ममा पनि यो लाइफ इनोभेसन के भन्ने प्रदेश सरकारको छ, त्यो मैले 76 सालमा होइन 76, 77, 78तिर गएर मैले लिएको छु। अनि यो चाहिँ यो दुधको चाहिँ जुन केन छ, दुधको यो मोटर भनौँ न, यो दुग्ध विकास बोर्डले पनि दिएको हो होइन, त्यो मैले त्यो लिएको छु। उता तल पनि तरकारीमा कहीँ न कहीँ कतै न कतै त्यो टनेल बनाउनलाई या कहिले मल्चिङ गर्नलाई, कहिले थोरै सिँचाइ गर्नलाई मलाई चाहिँ कृषिले कतै न कतै सहयोग गरेको छ। गाई खतीको चाहिँ अवलोकन सन्दर्भमा तालिमै भने ठ्याक्कै तालिम मैले गरेको छैन। अवलोकन सम्बन्धी बिउ बिजनको तालिम अनि तरकारीको तालिम मैले त्यो चाहिँ लिएको छु।
तालिम चाहिँ मलाई चाहिँ कृषि सेवा केन्द्रले उपलब्ध गराएको।
दुधको बजार सुनिश्चित नहुँदा र तरकारीको मूल्यमा आउने उतार चढावले कृषकहरू मारमा परिरहेको कृषक कार्की बताउनुहुन्छ।
सबभन्दा समस्या अहिले के रह्यो भने मैले उत्पादन गर्न म सक्छु, उत्पादन व्यवस्थापन गर्न सक्छु, तर मार्केटै छैन। अनि मार्केट नभनाले चाहिँ मैले दुध बेच्नै नसक्ने के, बेच्नै के, मार्केट दुधै जाँदै नजाने के। अनि त्यो भएर मैले यो आधी गाई त घटाएँ अहिले। त्यो हो, यदि अलिकति मार्केटको व्यवस्थापन हुने हो भने यो गाई पालनबाट अथवा तरकारी नै खेतीबाट, तरकारीको चाहिँ के छ भने सिजनल त्यो प्राइसमा भर पर्छ। त्यो आज भाउ एउटा डलर जस्तो के, अहिले भाउ एउटा छ, भोलि एउटा भाउ चाहिँ यहाँ छ आउँछ, राम्रो भाउ आयो भने राम्रै पैसा आउँछ, त्यो भाउको ठेगान हुन्न। दुधको चाहिँ के ठेगान भाउ त हुन्छ, तर मार्केटै छैन कि। अनि मार्केट नहुनाले मार्केट व्यवस्थापन पनि छैन। अब अहिले नेपाल सरकारको डेरीमा दिइदियो भने पैसा नदिने भन्ने त होइन, 6 महिना 8 महिना 10 महिना पैसा आउँदैन, त्यस्तो समस्या। दुध त भाउ त तल अलिक माथि आउला होइन, दुधै नकिन्ने के, मलाई दुध चाहिँदैन भन्ने, उसले दुध चाहिँदैन, म दुध जति पनि पुगेको छ भने। अनि मैले त्यसो सम्बन्धमा डेरी नै खोल्छु, यो साह्रै नै भएन, यो अरूलाई दिनुभन्दा 20 रुपियाँ बढी मलाई नै आउँछ भनेर म नयाँ बस्तीमा गएर डेरी खोलेँ। मैले हारै एउटा मान्छेलाई हारै गरेर पनि म डेरी चलाउँछु, यो दुध अरूलाई दिनु परेन भनेर फुर्ती फार्ती गरेर त्यहाँ नयाँ बस्तीमा डेरी खोलियो। महिनौ दिन खोल्दा पनि 1 लिटर दुध पनि गएन। भरे के रहेछ भने त
केही वर्ष पहिला तरकारी खेतीमा लाग्दै गर्दा उहाँलाई छरछिमेक र समाजले प्रश्न उठाएको थियो, तर ती सबैलाई बेवास्ता गर्दै अगाडि बढेको कृषक कार्कीको कृषि यात्रा आज त्यही समाजको लागि उदाहरण बनेको छ।
समाजले के पाचियो भने म एक खालको संजोगसमा जागिरे, मेरो घर व्यवहार पैतृक पनि मेरो हैसियतपूर्ण छ र पनि मैले चाहिँ त्यो के खान कस्तो बुझाएँ भने खानै नपुगेर काम गरेको जस्तो फिलिङ भन्छ नि त्यो समाजलाई चाहिँ, त्यो खै केही नपाएर यसले के पनि नखान, केही नपाएर यसले यो काम गरे भन्ने त्यस्तो चाहिँ सुरुवातमा धेरै मलाई त्यस्तो भयो। मलाई त्यसको चाहिँ बाई मतलब भएन, मलाई रहर लाग्यो, मैले गर्ने भने गर्ने भने मैले गरेको पछिको प्रकृति देखेपछि चाहिँ ओहो गरेर हुँदो रहेछ। कसैले बेला चाहिँ कुन बेला चाहिँ मान्छेलाई प्रभाव पऱ्यो भने त्यो गुलेडो भाउ चाहिँ 100 रुपियाँ पुगेर मेरो चाहिँ क्रेट चाहिँ त्यो बाटाभरि चाङ लगाएको देखेपछि चाहिँ त्यो चाङ गन्ने भयो क्या, ल एक क्रेटको 3000 ले यतिमा त उसले त लाख रुपियाँ लिएछ, लाख रुपियाँ त एक दिनमा कमायो यसले भन्नेतिर बुझी भएपछि चाहिँ ओहो भन्नेतिर गयो मान्छेहरू।
सबै काम राज्यले नै गर्न सम्भव नभए पनि कृषकको उत्पादनका लागि बजार व्यवस्थापनतर्फ राज्यको ध्यान जाओस् भन्ने कृषक कार्कीको अपेक्षा रहेको छ।
तरकारीको कुरा त अब मूल्य निर्धारण गर्न सक्न पर्यो, जस्तो गहुँ धानको निश्चित भनेर। अब यो तरकारीको बारेमा सक्छ सक्दैन त्यो ग्यारेन्टी हुँदैन, किनभने त्यो तरकारी कुहिने तरकारी भयो, राज्यले किनिदिन सक्न पनि सक्ने कुरा रहेन। अब किन्नु मार्केटमै जाने कुरा हो, कसरी व्यवस्थापन गर्ने त्यो त हामीलाई नै आइडिया भएन। अब त्यसको चाहिँ एउटा निश्चित मार्केट भइदिएर अथवा निश्चित यति पैसा चाहिँ भन्दा घट्दैन, यति पैसाभन्दा तरकारीको घट्दैन भन्नेतिर रह्यो भने अलिक किसानलाई काम गर्न अलिक अनुकूल, नत्र प्राइसमा चाहिँ यतिभन्दा चाहिँ घटिदिएर लिने दिन पाउँदैन, सरकारले किन्न सक्ने कुरा भएन है तरकारी नभएको कुरो, यतिभन्दा चाहिँ घटेर लिन दिन पाउँदैन भन्यो भने पनि एउटा मार्केट उठ्नेबाट पाटो त्यो रह्यो। दुधको पनि एउटा समर्थन मूल्य, दुधको चाहिँ सक्छ, समर्थन मूल्य एउटा तय गर्ने। अब अहिले कतिपय ठाउँ त तपाईँलाई सब्सिडी पनि दिएको छ, यही कुरा चाहिँ अलिक केही व्यवस्थापन गरिदियोस् भन्ने नै हो। अरू त सरकारले सबै कुरा सरकारले मात्रै गरिदिनु सम्भव छैन, सरकारले त पोलिसी निर्धारण गर्ने हो।
कृषक कार्की सबैलाई यही कार्यक्रम मार्फत नेपालमा नै कृषिको ठूलो सम्भावना रहेकाले जाँगरका साथ यस क्षेत्रमा लाग्न सुझाव पनि दिनुहुन्छ।
नेपालमा कृषिमा सम्भावना छ, म भन्छु अझै यो गाह्रो कुरा छ, के छ के छ कुरा त एउटा पाटो हो। यो कृषिमा सम्भावना छ। तपाईँ खाडी मुलुकमा जाने जुन उद्देश्य राख्नुहुन्छ त्यो खाडी मुलुकमा जाँदा तपाईँको जुन पैसा इन्भेस्ट हुन्छ नि, पैसा 2 लाख 3 लाख कति, तपाईँ त्यो पैसाको भन्दा तपाईँ 3 लाख रुपियाँ लिएर पनि 1 रुपियाँ जग्गा लिनुभयो भने, 1 रुपियाँ जग्गा भनौँ, 1 रुपियाँ 2 रुपियाँ भाडामा लिनुभयो भनेर टनेल बनाएर बस्नुभयो भने दुईवटा गाई पाल्नुभयो भने धेरै भएन। त्यो 2 रुपियाँ गर्ने दुईवटा एउटा गाई पाल्यो भने दुईवटा गाई पाल्नु पाल्नुहोस्, टनेल बनाउनुहोस्, तपाईँको त्यहाँको भन्दा तपाईँको परिवारमा बस्न पाउनुभयो, त्यहाँको भन्दा डबल पैसा भएन मलाई भन्नु ल, त्यति पैसा लिन सक्छ। तर फिलिङ के छैन भने यहाँ गरेर हुन्छ भन्ने फिलिङ छैन। प्लास्टिकै भए पनि आधी पैसामा प्लास्टिक दिन्छु भन्छ सरकारले, त्यो गलत भएर भएन नि। मलाई जहाँसम्म लाग्छ अलिकति सेन्सिटिभमा तपाईँको चाहिँ जाँगर छ भने तपाईँ विदेश गइरहनु पर्दैन, यहीँ बसेर तपाईँले चाहिँ विदेश आफ्नै परिवारसँग बसेर रिटर्न लिन सक्नुहुन्छ भनेर म अहिले पनि ठोक्का दिएर भन्न सक्छु।
कृषक कार्कीले जटिल स्वास्थ्य अवस्थाका बावजुद देखाउनु भएको सक्रियता र समर्पण एउटा स्वस्थ व्यक्तिका लागि पनि सजिलो छैन। उहाँको यो अदम्य साहस र कृषिप्रतिको लगाव वास्तवमै नमनयोग्य छ।
ल न डाक्टर साहब, सबैजना बर्ड फ्लू बर्ड फ्लू भन्छन्, कतै यो बर्ड फ्लू लागेर मेरो कुखुरा पनि भुतु भुतु मऱ्यो भने त ओहो, यस्तो भयो भने त म त ऋणमा चुर्लुम्मै डुबेर मर्छु डाक्टर साहब। यही पिरले म त आत्मा सुकिसकेँ, हेर्नुहोस् न।
बस्नुहोस् बस्नुहोस्। तपाईँलाई चाहिँ के भयो भने फेरि?
मेरो समस्या पनि उहाँको जस्तै हो डाक्टर साहब। त्यतिका कुखुरा पालेको छु, यदि बर्ड फ्लू लागेर मऱ्यो भने त ओहो, म त सम्झिन पनि सक्दिनँ डाक्टर साहब। होइन, यो बर्ड फ्लू नै नलाग्ने उपाय चाहिँ छैन र डाक्टर साहब?
उपाय नहुने त कुनै समस्या नै हुँदैन नि। बर्ड फ्लूबाट बच्ने महत्त्वपूर्ण उपाय भनेको जैविक सुरक्षा नै हो। यसबारे म यहाँहरूलाई एउटा भिडियो देखाउँछु, त्यसबाट प्रष्ट हुन्छ।
कुखुराको खोरबाट निस्कने फोहोर मैलाहरू, मरेका कुखुराहरू जथाभावी नफ्याँकौँ। पन्छी, पन्छीजन्य पदार्थ, पन्छी उत्पादन सामग्री ढुवानी गर्ने यातायातका साधनहरू नियमित रूपमा सरसफाई तथा निसङ्क्रमण गरौँ। जैविक सुरक्षाका उपायहरू अवलम्बन गरेर मात्र पन्छी पालन गर्ने गरौँ। अत्यधिक सङ्ख्यामा कुखुराहरू बिरामी पर्ने, मर्ने गरेमा भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र वा नजिकको पशु स्वास्थ्य सेवा प्रदान गर्ने स्थानीय तहमा खबर गरौँ।
कस्तो लाग्यो त?
अब त धेरै कुरा बुझियो नि है।
तपाईँहरू बेलैमा सावधानी भएर राम्रो गर्नुभयो। यो कुरा अरूलाई नै भन्नुहोस् है।
नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कृषि सूचना तथा प्रशिक्षण केन्द्र। कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।